नयाँ समीकरण बनेको झण्डै 3 महिना दलहरू जोगीदेखि भैँसी र भैँसीदेखि जोगी डराएको जस्तो अवस्थामा रहे। एउटै गठबन्धनमा भएका दलहरूले पनि एक अर्कामा विश्वस्त हुन सकेनन्। एमालेलाई माओवादीले फेरि धोका दिने हो कि भन्ने आशंका थियो भने माओवादीलाई कंग्रेस एमाले मिलेर आफूलाई प्रतिपक्षमा पुर्याउने हुन् कि भन्ने संशय थियो। तर बिस्तारै नयाँ समीकरणमा विश्वासको वातावरण बन्न थालेको छ। यससँगै सरकारले दूरगामी महत्त्वका निर्णयमा हात हाल्न थालेको छ। कंग्रेसका निकट 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई यसकै निरन्तरताको रूपमा लिन सकिन्छ। साथै प्रचण्डको भारत भ्रमण पनि नयाँ समीकरणप्रति अन्तर्राष्ट्रिय विश्वास कायम राख्न केन्द्रित देखिन्छ। यावत प्रकरणले समीकरण निर्वाचनसम्मै लैजाने एमाले माओका नेताहरूको दाबीमा बल पुगेको छ। यससँगै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसमा भने आगामी 3 वर्ष नै प्रतिपक्षमा बसेर निर्वाचनमा जानुपर्ने मत बलियो बन्दै गएको छ।
2084 सालसम्म नेपाली कंग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ।
त्यसो त प्रधानमन्त्री प्रचण्डले समीकरणलाई सशक्त बनाउन साना दलहरूलाई पनि सरकारमा समेट्ने प्रयास गरिरहेका छन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई भारतबाट फर्किए लगत्तै सरकारमा सहभागी गराउने उनको तयारी छ। सत्तारूढ दलमा देखिएको मिलापले विभिन्न बहाना बनाएर बार्गेनिङ गरिरहेका अन्य साना दल पनि गठबन्धनप्रति नै नरम बन्न थालेका छन्।
हामीले सोच्यौँ अहिले यसो गर्नु ठिक हुँदैन। मुख्यमन्त्री पाए पनि, अर्थ मन्त्रालय पाए पनि, भौतिक योजना मन्त्रालय पाए पनि, किनभने सिक्किमको केन्द्रमा एउटा सरकारमा, प्रदेशमा अर्को सरकारमा बस्नु उपयुक्त हुँदैन। त्यसो हुनाले हामीले के सोच्यौँ भने ठिक छ, हामी सम्बन्ध सबैसँग सुमधुर राख्न चाहन्छौँ, तर परिस्थिति अनुसार पनि हामीले अहिले यो केन्द्रीय गठबन्धनलाई नै कायम राखेर जानुपर्ने अवस्था छ।
समाजवादी, जनमत र नाउपा जस्ता निर्णायक शक्तिहरू गठबन्धनतिरै ढल्किएपछि वैकल्पिक मोर्चाको कसरत गरेका कंग्रेस सभापति शेरबहादुर देउवाको कदममा धक्का लागेको छ। पार्टीको आन्तरिक कमिटीबाटै मिसन 84मा लाग्नुपर्ने र सत्ताको पछि दगुर्न नहुने सुझाव आएपछि उनी निष्क्रिय बन्दै गएका छन्। साथै राप्रपा, जसपा नेपाल र लोसपा लगायतका विपक्षी मोर्चामा सक्रिय रहेका दलहरू भने अन्यौलतामा रुमलिरहेका छन्।